आज भने यहाँहरूमाझ हामीले पोर्कको रेसिपी कसरी बनाउने, फ्राई गरेर अलिकति ओइली कम, मसला कम, तर एकदमै अर्ग्यानिक गाउँले पारामा साग हालेर कसरी बनाउने भन्ने छोटो भिडियो लिएर आएका छौँ हामी बुढाबुढीले। आज 2082 साल नयाँ वर्ष पनि हो। नयाँ वर्षसँगै यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उत्तर उत्तर प्रगतिको नि कामना गर्दछौँ। र भने तपाईँहरू इन्जोय गर्नुहोला। यो पोर्क फ्राई गरेर एकदमै कसरी चट्ट मिठो हेल्थी बनाएर खाने भन्ने, यहाँ कसरी बनाउने भन्ने पुरा यो भिडियोमा हेरेर तपाईँहरूले सिक्नुहोला। भर्खरै मैले प्याज अनि ओखलीमा कुटेको अदुवा र लसुन लगाइसकेको छु। यसलाई हल्का भुटेर अब म यहाँ मसला, बेसार, नुन स्वाद अनुसार लगाएर यो पोर्कलाई, फ्राई भएको यो पोर्क मासुलाई चाहिँ मजाले रातो हुने गरी, मसला पाक्ने गरी भुट्नेछु। त्यस पछाडि मसला हल्का रातो भइसकेपछि टमाटो लगाइसकेपछि यहाँहरू माझ सबै कुराहरू थोरै थोरै स्वाद अनुसार लगाइसकेपछि पोर्क मासुलाई चाहिँ मजाले एकछिन छोपेर त्यसलाई चाहिँ मजाले मसलामा भिजेर रातो हुने गरी मसला पकाइसकेपछि स्वास्थ्यलाई हानि गर्दैन गाइजहरू। नुन पनि स्वाद अनुसार। त्यस पछाडि मासुलाई लगाइसकेपछि र पकाइसकेपछि बुढाबुढीले एकदमै गजबसँगले खाएको भिडियो पनि यहाँहरूमाझ हामीले राखेका छौँ। तपाईँहरूलाई पनि यदि कसरी पोर्क बनाउने आउँदैन भने सिक्नुहुन यो भिडियो हेरेर हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ भने अहिले खान थालिसकेँ, हल्का तातो छ।